हाम्रो समाज, प्रविधि र भनौँ न भविष्यलाई नै एउटा नयाँ आकार दिइरहेको पुस्ता। आज हामी त्यही पुस्ता अर्थात् जेन जेडको दुनियाँभित्र छिर्दैछौँ। एकछिन सोच्नुहोस् त, इन्टरनेट बिनाको संसार कस्तो थियो होला? सायद यो पुस्ताले त कल्पना पनि गर्न सक्दैन। तर के उनीहरूलाई केवल डिजिटल पुस्ता भनिदिए पुग्छ? पुग्दैन। आउनुहोस्, अलि गहिरेरै बुझौँ न त। हो, प्राविधिक रूपमा भन्दा जेन जेड, जसलाई जुमर्स पनि भनिन्छ, सन् 1997देखि 2012को बीचमा जन्मेका मानिसहरू हुन्। यो मिति एकदमै महत्त्वपूर्ण छ, किनभने यही समयले नै उनीहरूलाई पूर्ण रूपमा डिजिटल युगमा हुर्केको पहिलो पुस्ता बनाउँछ। आजको हाम्रो यो चर्चामा हामी सुरुमा उनीहरूको परिचय, त्यसपछि उनीहरूको डिजिटल संसारसँगको सम्बन्ध, अनि उनीहरूको मूल्य मान्यता, नेपालमा उनीहरूले पारेको प्रभाव र अन्त्यमा भविष्यमा उनीहरूको भूमिका के होला भन्ने बारे कुरा गर्नेछौँ। ल, त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। आखिर को हुन् त जेन जेड? के कुराले उनीहरूलाई अरू पुस्ताभन्दा फरक बनाउँछ? अब पुस्ताको क्रममा हेर्ने हो भने जेन जेड मिलेनियल्स अर्थात् जेन वाई र जेनेरेसन अल्फाको ठिक बीचमा पर्छन्। यसको मतलब उनीहरूले एनालगबाट डिजिटलमा सरेको मिलेनियल पुस्ता र जम्मैदेखि एआईको दुनियाँमा हुर्किरहेको अल्फा पुस्ताको बीचमा एउटा पुलको जस्तै काम गर्छन्। यसलाई अझै सजिलोसँग बुझ्न हाम्रो नेपाली सन्दर्भमा हेरौँ न। सन् 2025सम्ममा यो पुस्ताका मानिसहरू लगभग 13देखि 28 वर्ष उमेर समूहका हुनेछन्। भनेपछि टिनेजरदेखि लिएर आफ्नो करियर भर्खरै सुरु गर्दै गरेका युवा युवतीहरू यही पुस्तामा पर्छन्।
उनीहरूको यही उमेर समूहले नै उनीहरूको सबैभन्दा ठूलो र महत्त्वपूर्ण विशेषतालाई इङ्गित गर्छ। उनीहरू जन्मदेखि नै डिजिटल संसारका बासिन्दा हुन्। उनीहरूले डिजिटल संसारमा बसाइ सर्नु परेन, उनीहरू त्यहीँ जन्मिए।
हेर्नुहोस् न, इन्टरनेट, स्मार्टफोन, सोशल मिडिया, यी सबै उनीहरूको लागि केवल उपकरण होइनन्, जीवनशैली नै हो। पहिलेको पुस्ताले यी कुराहरू बिस्तारै सिक्यो, तर जेन जेडले यिनैसँग बाँच्यो। त्यसैले त डिजिटल शिक्षा होस् वा अनलाइन किनमेल, यो उनीहरूको लागि कुनै नौलो कुरा होइन, एकदमै स्वाभाविक हो। यही डिजिटल पहुँचले गर्दा उनीहरूको अगाडि अनगिन्ती विकल्पहरूको ढोका खुलेको छ। चाहे त्यो सूचना होस्, मनोरञ्जन होस् वा शिक्षा, हरेक कुरामा छनौटको विशाल अवसर छ। तर यसको अर्को पाटो पनि छ।
हो, यति धेरै विकल्पको प्रत्यक्ष असर उनीहरूको ध्यान अवधिमा देखिन्छ। टिकटक र रिल्स जस्ता प्लेटफर्ममा केही सेकेन्डमै सामग्री परिवर्तन हुन्छ नि। हो, त्यसैले उनीहरू छोटो, छरितो र संक्षिप्त जानकारीमा बढी अभ्यस्त भएका छन्।
खैर, उनीहरूको डिजिटल जीवन त छँदैछ, तर उनीहरूको सामाजिक मूल्य मान्यता पनि उत्तिकै महत्त्वपूर्ण छ। अब एकछिन उनीहरूले संसारलाई हेर्ने दृष्टिकोणबारे कुरा गरौँ है त। सामाजिक मुद्दामा आवाज उठाउने प्रवृत्ति छ। यो एउटा भनाइले उनीहरूको चरित्रलाई एकदमै राम्रोसँग दर्शाउँछ। उनीहरू चुप लागेर बस्ने पुस्ता होइनन्, बरु परिवर्तनको लागि खुलेर बोल्छन्। र उनीहरूको आवाज प्राय यस्तै मुद्दाहरूमा केन्द्रित हुन्छ: लैङ्गिक समानता, वातावरणीय संरक्षण र मानसिक स्वास्थ्यको महत्त्व। यी सबैको साझा सूत्र भनेको समानता र सम्मान हो। उनीहरू यस्तो संसार चाहन्छन् जहाँ विविधता र समावेशितालाई कमजोरी होइन, बरु शक्ति मानियोस्।
ल, अब यी विश्वव्यापी विशेषताहरूले हाम्रो आफ्नै नेपाली समाजमा चाहिँ कस्तो प्रभाव पारिरहेका छन् त? अबको खण्डमा हामी उनीहरूले यहाँ ल्याइरहेको परिवर्तनलाई हेर्नेछौँ।
उनीहरूको प्रभाव अहिले हरेक क्षेत्रमा देखिन थालेको छ। शिक्षामा अनलाइन कक्षा सामान्य बन्दै गएको छ। राजनीतिमा सामाजिक सञ्जाल नै उनीहरूको विचार र आन्दोलनको मैदान बनेको छ। अनि व्यापार व्यवसायमा उनीहरू केवल उपभोक्ता मात्रै होइनन्, फ्यासन र गेमिङ जस्ता नयाँ बजारका निर्माता पनि हुन्।
अझ विशेष गरी अर्थव्यवस्थामा उनीहरूले कामको परिभाषा नै बदल्दैछन् भन्दा फरक पर्दैन। 9 देखि 5को परम्परागत जागिरभन्दा उनीहरू युट्युब, फ्रिल्यान्सिङ जस्ता स्वतन्त्र र रचनात्मक अनलाइन करियरमा आफ्नो भविष्य देखिरहेका छन्। यो एउटा ठूलो आर्थिक र सामाजिक परिवर्तनको संकेत हो।
त्यसो भए यी सबै कुरालाई जोडेर हेर्दा भविष्यमा जेन जेडको भूमिका कस्तो देखिन्छ त? यसको एउटै जवाफ छ, उनीहरू नै हुन् भविष्यका चालक। जेन जेड केवल एउटा पुस्ता मात्र होइनन्, उनीहरू सामाजिक, सांस्कृतिक र प्राविधिक परिवर्तनका मुख्य इन्जिन हुन्। उनीहरूको छनोट, उनीहरूको सोच र उनीहरूको आवाजले नै आउने दिनहरूको दिशा निर्धारण गर्नेछ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ।
यति धेरै शक्ति र सम्भावना बोकेको यो पुस्ताले हाम्रो नेपालको भविष्यलाई आखिर कस्तो आकार देला? यसको जवाफ समयले होइन, उनीहरू आफैले लेख्दैछन्।